समाजमा बस्नुपर्छ, यही समाजमा हिँड्नुपर्छ।
उम्, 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 उम्।
उनी त अझ कलाकार हुन्, यही समाजमा गाउनुपर्छ होइन, यही कला के अरे समाजमा नाच्नुपर्छ, यही समय के अरे समाजमा बाँच्नुपर्छ।
अनि ओ
अनि यस्तो ठुलो
गम्भीर आरोप, जुन ठगी भनेपछि त हेर्नुहोस् त।
जुन आरोप ठगी भनेपछि जुन आरोप उनले अहिले खेपिरहेका छन्, यो चाहिँ एकदमै वास्तविक रूपमा चाहिँ यो राम्रो होइन।
अनि
यो कुनै पनि कसैले
उनले त उनी आफू त स्वयं आफू त आफू हो, चर्चित मोडल सञ्चिता शाही, चर्चित गायिका टिका सानुहरू माथि पनि त कालो हिलो छ्याप्न पुग्न पुगे।
हजुर ओहो, अब यो गम्भीरमाथि पनि गम्भीरै विषय छ होइन। यसलाई यसको अघि नै यहाँले भने जस्तै अब यसको एउटा राज्यसम्म पुगेर होइन, एउटा राज्यको एउटा टेबलमा पुगेर या एउटा चाहिँ सम्बन्धित निकायमा पुगेर अनि यसको चाहिँ तपाईँको छानबिन चाहिँ हुन चाहिँ जरुरी छ।
छिनोफानो भइदिए जरुरी
हिजो सामाजिक सञ्जालमा देखिएकै भरमा सहयोग गर्नुभयो, आज फेरि सामाजिक सञ्जालमा देखिएकै भरमा चाहिँ हजुरको चाहिँ यो कुराहरू हामीहरू बोलिरहेका छौँ।
गर्नुभयो।
यसको सत्य के हो होइन, यसको तथ्य के हो, यसको प्रमाणहरू के हो भन्ने कुरा त चाहिँ तपाईँको आइसकेको छैन नि त।
सम्बन्धित निकायले त उसको हो।
एउटा सम्बन्धित ठाउँमा पुग्यौँ, सम्बन्धित निकायमा पुग्यौँ भने त यसको चाहिँ त्यसले तथ्य खोज्ला होइन, सत्य खोज्ला अनि प्रमाण पनि खोज्ला नि त।
अनि अनि अनि
मेरै समुदायको व्यक्ति भएको हुनाले यो या चाहिँ आरोप हो या त सत्य हो होइन। यो दुईटा कुरालाई एउटा भनेर चाहिँ छुट्याउनको लागि त काहीँ न काहीँ त जानु पर्यो नि त होइन।
जानु पर्यो देशमा त
यसरी चाहिँ मिडियामै रडाको गरेर त यो चाहिँ
यो समस्याको समाधान त पक्कै होइन।
पक्कै पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा सम्बन्धित निकायसम्म चाहिँ पुग्नुपर्छ होइन। म चाहिँ तपाईँको विश्वकर्मा कलाकार नेपालको चाहिँ अध्यक्ष पनि के अरे उपाध्यक्ष पनि भएको हिसाबले चाहिँ यसको बारेमा चाहिँ हामी चाहिँ बसेर चाहिँ सम्बन्धित निकायमा जाने छौँ।
उपाध्यक्ष।
जातकै कारण नबराज मारिए, नबराज मारिए, अझै मर्छन् यही परथारै रहे, मेरो जस्तो रगत छैन र। काटेर रगत रातो छ सबैको, मान्छे मान्छे एउटै हैन र।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि राजन भुजेल विश्वकर्माजी हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु उहाँलाई। नमस्ते सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै आराम छु।
मैले ओपनिङ गर्दै गर्दाखेरि हजुरको नाम राजन भुजेल विश्वकर्मा भने, यही नै हो हजुरको परिचय?
हजुर, मेरो यही नै हो।
कस्तो अनौठो आजसम्म नसुनेको थर कास्ट भनौँ न, यो भुजेल विश्वकर्मा दुइटै थरलाई नै एक्लै समेट्नु हाल्छ नि त, यो कसरी हुनु पुग्यो सर, के भयो यस्तो?
हजुर हजुर। यो हामीहरू विश्वकर्मा नै हौँ। अनि विश्वकर्माभित्र पनि हजुरको हामीहरूको पनि थर हुन्छ कि पद हुन्छ होइन।
ए
अनि त्यसभित्रको चाहिँ हाम्रो पद चाहिँ भुजेल घरती हो, अनि भुजेल घरती हो होइन।
ए
त्यही भएर मैले अब भुजेल घरती विश्वकर्मा, अब घरती पनि हो, भुजेल घरती विश्वकर्मा जोड्दाखेरि लामो हुने भयो होइन।
ए भुजेल अझ घरती पनि हो?
अनि मैले सर्टकटमा चाहिँ मैले राजन भुजेल मात्रै लेख्थेँ।
हजुर,
अनि पछि चाहिँ मैले चाहिँ अब म विश्वकर्मा भएको हिसाबले, अनि म फेरि एज अ होल कलाकार पनि भएको हिसाबले, म कलाकार गायक पनि हो होइन, सर्जक पनि हो म।
ए कलाकार पनि हुनुहुन्छ, गायक पनि हो, सर्जक पनि होला सायद।
अनि त्यसपछिबाट चाहिँ तपाईँको मेरा जति पनि विश्वकर्मा आफन्तहरूले के भन्नुभयो भने, तिमीले चाहिँ राजन भुजेल मात्रै लेखेर हामीले चाहिँ त अब चिन्यौँ, तर हाम्रा विश्वकर्माहरू अरू पनि हुनुहुन्छ नि, नचिनेका विश्वकर्माहरूले चाहिँ त अब राजन भुजेल भनेको अब हाम्रो समुदायको हो, जनजातिभित्रको हो कि होइन, हाम्रो समुदायको होइन कि भन्ने पनि कन्फ्युजन भयो कि।
जनजाति होला, हाम्रो जात होइन कि?
त्यसले गर्दाखेरि मैले फेरि राजन भुजेल विश्वकर्मा भनेर चाहिँ मेरो नाम जोडेँ।
तर सर तपाईँ गर्वका साथ आफ्नो थरलाई मजाले भन्नुहुन्छ, तर कतिपय कलाकारहरू आफ्नो थरलाई पनि लुकाएर आफ्नो नाम मात्रै र उपनाम दिनेहरू पनि छन्। किन होला त्यो? आफ्नो थरप्रति कतै सङ्कीर्ण सोच भएर हो कि?
भन्ने खालको नि कतिपय मान्छे सर्वसाधारणले त्यो सोच्ने।
त्यो उहाँहरूको सङ्कर्णी स्वर चाहिँ के अरे सोच चाहिँ होइन, होइन, उहाँहरूको बाध्यता हो।
ए किन सर?
किन बाध्यता हो भने तपाईँको अब जस्तो समाजमा त हामीहरूको अझै पनि भन्न त 21औं शताब्दी भइसक्यो, अब यो छुवाछुत छैन, जाति प्रथा छैन भनेर भनिन्छ, तर समाजमा व्यवहारिक रूपमा आजसम्म पनि छुवाछुत छ।
छ है।
तपाईँले कहीँ न कहीँ देखिरहनु भयो।
यसको प्रत्यक्ष पीडा भोग्ने प्रतिनिधि तपाईँ हामी नै हो,
हजुर, हाम्रो समुदाय नै हो, हाम्रो समुदाय नै हो, होइन।
हाम्रो समुदाय नै हो।
अब त्यो पीडा चाहिँ भर्सकमा
तर यस्तो थाहा पाउँदा अथवा सरकारले अथवा कानुनले छुवाछुत विभेद गर्छ भनेदेखि त्यसलाई कानुन दायरामा लिनुपर्छ भनेर कानुन त बन्यो हाम्रो देशमा। अझै पनि देशका दूरदराजमा गाउँहरूमा गयो भनेदेखि तपाईँले भने जस्तै छुवाछुतको भेदभाव छ नै। यसमा जिम्मेवारी को होला सर?
यसमा जिम्मेवारी त राज्य नै छ नि, यो राज्यकै जिम्मेवारी।
राज्यले त कानुन बनाउने हो, उजुरी गरे बाप गरे कसैले उजुरी बाजुरी गरे उसलाई कानुनको दायराभित्र सजायको भागीदार बनाउने हो। तर हामी तपाईँ हामी नै अब दिग्गज भनौँ न, अब समाजसेवी अथवा अग्रजहरूले नै बाट नै यो घटना घट्ने गर्छ क्या।
होइन, यो चाहिँ तपाईँको कानुन त बन्यो होइन, अब संविधान पनि बन्यो, कानुन पनि बन्यो, तर कानुन चाहिँ तपाईँको भर्सक चाहिँ व्यवहारिक चाहिँ छैन र भएन पनि कि। किन भन्दाखेरि तपाईँको कति ठाउँमा छुवाछुतका घटनाहरू घट्छन् होइन, अब तपाईँको बलात्कारका घटनाहरू घट्छन् होइन, तपाईँका बोक्सीका आरोपका घटनाहरू घट्छन्। त्यो घटना घटिसकेपछि अनि हाम्रा दलित समुदायहरूले चाहिँ जिल्ला प्रशासनसम्म चाहिँ उजुरी गर्न जान्छन् होइन। अनि उजुरी गर्न गइरहँदाखेरि चाहिँ तपाईँको भर्सक त्यही नै थामथुम पारिन्छ, पार्न खोजिन्छ कि पीडकलाई चाहिँ त्यही नै
थामथुम पराइन्छ। पीडकलाई जुन खालको दिनुपर्ने सजायबाट मुक्ति दिइन्छ, पीडित जहाँको त्यही हुन्छ।
सजाय हो दिइन्छ, हो जहाँको त्यही हुन्छ। यो चाहिँ तपाईँको चाहिँ अब यो समाजमा एकै ठाउँमा बस्नुपर्छ, तपाईँ तलतिर उल्तिर माथितिर उल्तिर पल्तिर हो, तपाईँ चाहिँ यो चाहिँ अब एकचोटिलाई सहदिनुहोस् होइन, अब यो चाहिँ अब मुद्दा चाहिँ नगर्नुहोस् भनेर चाहिँ त्यसरी थामथुम पारेर चाहिँ फर्काइन्छ कि। अनि मैले भन्न खोजेको के भने यो चाहिँ तपाईँको कानुनमा मात्रै भएर यो व्यवहारिक भएन। अब यसलाई अन्त्य कसरी गर्न सकिन्छ? यो जुन छुवाछुत प्रथा छ नि, यो छुवाछुत प्रथालाई चाहिँ अन्त्य नै गर्नुपर्छ होइन। यो चाहिँ तपाईँको कानुन बनाएर सजाय दिने अनि चाहिँ तपाईँको कानुन बनाएर चाहिँ कारवाही गर्ने भन्दा पनि यसलाई अन्त्य कसरी गर्न सकिन्छ र यसलाई यसको अन्त्य हुनुपर्छ। जसरी हिजो चाहिँ तपाईँको समाजमा श्रीमानको मृत्यु भइसकेपछि श्रीमती प्रथा के अरे तपाईँको सती जाने प्रथा थियो नि, त्यसलाई त चाहिँ किन अन्त्य गरियो त होइन?
सती जाने।
त्यसलाई पनि आजसम्म कायम गरेको भए हुन्थ्यो नि। त्यो पनि त एउटा के अरे समाजको संस्कार थियो, परम्परा थियो होइन, गरिँदै आएको थियो नि त। त्यसलाई चाहिँ अन्त्य गर्न मिल्ने, अन्त्य हुने।
मिल्ने
तर छुवाछुत जस्तो यो चाहिँ एउटा अन्धविश्वासलाई यो पनि त हिजोको समयमा, हिजोको कालखण्डमा कसैले बनाइदिएको थियो नि त। कतिपय पण्डितहरू अहिलेको आजको दिनमा पनि बोलिरहनु भएको छ, भनिरहनु भएको छ, फुकिरहनु भएको छ होइन। यो चाहिँ कुनै धर्ममा पनि छुवाछुत छैन, कुनै भगवान्को पालामा पनि छुवाछुत छैन, तर चाहिँ यो मानवलाई चाहिँ किन छुवाछुत भयो भनेर बोलिरहनु भएको छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यो छुवाछुत प्रथालाई पनि, यो छुवाछुत पनि प्रथा हो, यो पनि एउटा चाहिँ तपाईँको समाजको संरचना हो, यो संरचनालाई भत्काउनुपर्छ र अन्त्य गर्नुपर्छ अनि यसलाई निम्ट्यान्न पार्नुपर्छ।
भत्काउनु।
यदि चाहिँ यो छुवाछुतलाई चाहिँ मात्रै चाहिँ हामीले अन्त्य गऱ्यौँ भने, यसलाई अन्त्य गर्न सकियो भने चाहिँ तपाईँको समाजमा चाहिँ हामी ठुलो सानो, त यो जात त्यो त त्यो जात भन्ने चाहिँ रहँदैन जस्तो लाग्छ।
यसै समाजको यही कुरालाई नै छर्लङ्ग देखाउने गरी तपाईँले एउटा गीत पनि ल्याउनु भएको छ भन्ने खालको सुन्नमा आएको थियो। सती प्रथा अन्त्य भयो, जाति प्रथा भएन।
अन्त्य भएन।
भर्खर ल्याउनु भएको यो गीत
यो चाहिँ अब भोलि शुक्रबार मेरो होइन रिलिज भइसक्यो, भोलि शुक्रबार एक हप्ता हुन्छ।
रिलिज हुँदैछ, भइसक्यो। ए
मेरो आफ्नै म्युजिक कम्पनी पनि छ, गलेश्वर, यो मेरो गलेश्वर म्युजिक सेन्टरको चाहिँ युट्युब च्यानलबाट चाहिँ यो डिजिटल बजारमा चाहिँ गएको छ।
ए कहाँबाट आएको छ सर? कस्तो प्रतिक्रिया पाउनु भएको छ?
प्रतिक्रिया चाहिँ राम्रो छ, सबैले राम्रो भन्नुभएको छ। हो, यो चाहिँ हाम्रो समाजको यथार्थलाई चाहिँ तपाईँले ल्याउनु भएको रहेछ होइन। यो यथार्थ चाहिँ साँच्चीकै व्यवहारमा लागू भइदिए कति सुन्दर हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ।
कलाकारहरूले कुनै न कुनै राज्यका कुप्रथाहरू अथवा भएका व्यतिथिहरूको विरुद्धमा यसरी नै गीत बनाएर जनतासँग पुर्याउने काम एउटा अहम भूमिका पनि निभाउनुहुन्छ तपाईँहरूले, होइन?
हजुर।
यसरी तपाईँहरूले पटक पटक यो यस्ता गीतहरू त गाउनु नै हुन्छ, बनाउनुहुन्छ, तर राज्यलाई अथवा सम्बन्धित निकायलाई कुनै असर पर्छ र भने सम्बन्धित ठाउँलाई असर पर्छ?
खै नपरेर त यो तपाईँको अहिलेसम्म विद्यमान रहेको होला नि त। यदि चाहिँ जति हामीले पीडा भोगेका छौँ र हामी जति चाहिँ पीडक छौँ त्यति त्यो राज्य पनि चाहिँ तपाईँको भोग्न पर्ने भएको भए या चाहिँ अब राज्यमा त दलित समुदायका भन्दा धेरै चाहिँ तपाईँको अब अरू गैर दलित समुदायका व्यक्तित्वहरूले नेतृत्व गरिरहनु भएको छ होइन। उहाँहरूले त हामीले भोगेको पीडा त भोग्नु भएको छैन नि त। त्यो पीडा नभोगेको भएर पनि सायद उहाँहरूले त्यसरी चाहिँ गहिरो रूपमा चाहिँ सिरियस रूपमा चाहिँ नलिदिनु भएको होला होइन। हामीले गीतबाट भनेको होइन, तपाईँको चाहिँ एउटा चाहिँ आन्दोलनको आवाजबाट भनेको होइन, एउटा चाहिँ दस्तावेज लेखेर बुझाएको, विभिन्न समयमा हामीले दस्तावेजहरू पनि बुझाएका हुन्छौँ, त्यो बुझाएको दस्तावेजलाई पनि व्यवस्था गरिएको हुन्छ होइन। अब कतिपय समयमा विभिन्न सङ्घ संस्थाहरूले
तर तपाईँहरूले जब यस्तो यस्तो कुराहरू जब बजारमा ल्याउनुहुन्छ नि, नेता बन्ने अथवा जातीय कुराहरूलाई लिएर हतियार बनाएर, जातीय कुराको हतियार बनाएर भोलि बिहान नेता बन्ने लक्षण भन्ने यस्ता कुरा नि गर्छन् नि।
हजुर
आरो आउँछ आउँदैन तपाईँलाई?
त्यस्तो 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 त मेरो त त्यस्तो नेता बन्ने नै मेरो लक्ष्य पनि होइन र त्यो खालको मेरो सोचाइ पनि छैन। किन भन्दाखेरि चाहिँ अब नेता बनेर तपाईँको सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा पुगेर भनौँ न त्यो निर्णय गर्न सक्ने ठाउँमा पुगेर पुग्न पाए त राम्रो हुन्थ्यो।
राम्रै हुन्थ्यो, तर त्यो सोचाइ चाहिँ होइन।
हाम्रो समस्या त्यो सोचाइ चाहिँ होइन, हाम्रो त्यो चाहिँ जुन समस्या छ, जुन पीडा छ, त्यसलाई त्यो नेतृत्व तहमा गएर निर्णय गर्न सक्ने ठाउँमा पुगेर चाहिँ यसलाई चाहिँ केही निमेट्यान्न पार्न पाए त त्यो त समुदायको लागि त ठुलो उपलब्धि हुन्थ्यो, उन्मुक्ति हुन्थ्यो होइन।
उन्मुक्तिको कुरा हो होइन? जुन खालको जगडिया छौँ हामी एउटा पिँजडाभित्र, त्यहाँबाट उन्मुक्ति पाइन्थ्यो।
अब हजुर हजुर छौँ होइन, जुन पीडा भोगिरहेछौँ होइन, समाजमा जुन पीडा हामीले आजसम्म भोगिरहेछौँ त्यो ठाउँमा पुगेर चाहिँ त्यो गर्न पाए त त्यो त हाम्रो समुदायको लागि त ठुलो चाहिँ राहत हुन्थ्यो। तर त्यहाँसम्म पुग्न सक्ने चाहिँ भइसकेका पनि छैनौँ कि कोसिस त गर्नुपर्छ होइन।
गर्नुपर्छ।
तर पनि हामीले यो समाजको एउटा यथार्थलाई गीत सङ्गीतबाट भए पनि थोरै चेतना।
यो गीतमा चाहिँ को को, कसको कसको स्वर छ, फिचरमा को को हुनुहुन्छ?
यसमा चाहिँ स्वर चाहिँ मेरोमा आफ्नो भइ नै हाल्यो। त्यसपछि हाम्रो भाइरल गायिका चाहिँ रन्जिता विकको रहेको छ।
फिमेल
अनि त्यसमा भिडियोमा चाहिँ हाम्रो जुना गुरुङ र हाम्रो देवेन्द्र बब्लुले चाहिँ अभिनय गर्नुभएको छ।
देवेन्द्र बब्लु। ए, सामाजिक अभियन्ता पनि हुन् कि देवेन्द्र बब्लु?
अनि हाम्रो सामाजिक अभियन्ता त उहाँ होइन, उहाँ चाहिँ गायक पनि हो, मोडल पनि हो, उहाँले अभिनय गर्नुभएको छ।
ए, गायक बब्लु।
अनि हाम्रो अर्जुन उपाध्याय भाइ पनि त्यसमा अभिनय गर्नुभएको छ। अनि त्यसमा शब्द म आफैले कोरेको छु, लय पनि म आफैको रहेको छ।
यो गीतले अत्यन्तै सफलताको शिखर छुमोस्, हामी शुभकामना दिन्छौँ सर। एकचोटि भनिदिनुहोस् कहाँबाट आएको छ यो गीत, कहाँबाट रिलिज गर्नुभएको छ, फेरि पनि भनिदिनुहोस्।
धन्यवाद धन्यवाद। हजुर, यो रिलिज चाहिँ हामीले मेरो आफ्नै म्युजिक कम्पनी गलेश्वर म्युजिक सेन्टरबाट चाहिँ
गलेश्वर म्युजिक सेन्टरबाट, युट्युब नामक युट्युब च्यानलबाट आएको छ।
युट्युब।
सर, हामीले तपाईँले भर्खरै मात्रै बजारमा ल्याउनु भएको गलेश्वर
हजुर हजुर हजुर, गलेश्वर म्युजिक सेन्टर।
सेन्टरबाट ल्याउनु भएको यो गीत थोरै गुनगुनाइदिनुहोस् प्लिज।
हजुर, ओहो ठिक छ। यो मेरो भर्खरै मात्रै बजारमा आएको मेरो जस्तो रगत छैन र काटे रगत रातो छ सबैको, मान्छे मान्छे एउटै होइन र, म एक लाइन गाउने अनुमति चाहन्छु।
हस्।
जातकै कारण नबराज मारिए, नबराज मारिए, अझै मर्छन् यही परथारै रहे, मेरो जस्तो रगत छैन र, काटे रगत रातो छ सबैको, मान्छे मान्छे एउटै होइन र, काटेर रगत रातो छ सबैको, मान्छे मान्छे एउटै होइन र। धन्यवाद।
वाउ, कति मिठो रहेछ शब्द, साँच्चै आफै लेख्नु भएको छ, अत्यन्तै सुन्दर छ।
हजुर, म आफैले लेखेको।
यसले सफलताको शिखर छुनोस्, हरेक नेपालीहरूको मनमनमा मुख मुखमा गुन्जिन पुगोस्, सारा देश कब्जा गरोस्, हामी शुभकामना दिन्छौँ।
हस्, thank you. हस्, धन्यवाद। हस्, thank you,
धन्यवाद।
धन्यवाद।
अब अलिकति म विषयलाई अन्तर गर्दै अर्को विषयको कुराकानी गर्न चाहन्छु।
हजुर, एकदमै।
तपाईँ राजन भुजेल विश्वकर्मा हुनुहुन्छ, गायक होइन?
हजुर।
तपाईँकै गायन क्षेत्रमा एकजना बिर्ख विश्वकर्माको कुरा अत्यन्तै अहिले सामाजिक सञ्जालमा आगो लगाउन पुगेको छ। हप्ता दिन बित्यो, त्यो आगो निभ्नेवाला छैन अझैसम्म। जबसम्म राज्यले अथवा सम्बन्धित निकायले त्यो खोजीनीति गर्दैन, अनुसन्धानको दायराभित्र लिँदैन, पक्कै पनि गायक अथवा कलाकार हुन्, अभियन्ता हुन्, जोसुकै हुन्, यो यसको विषयमा निरन्तर ओगलिरहन्छन् जस्तो लाग्छ। तपाईँलाई थाहा छ सर बिर्खबहादुर विश्वकर्माको विषयमा?
मलाई ठ्याक्कै चाहिँ तपाईँको विषयवस्तु त मैले सामाजिक सञ्जालमा देखेरै नै थाहा पाएको हो।
देखेरै थाहा भयो।
देखेर नै चाहिँ तपाईँले पनि सायद यो कुरा मलाई सोच्नु भयो होला।
हो, किनभने सोध्न पुगे भन्नुहुन्छ भने तपाईँ पनि गायक, कलाकारिता क्षेत्रको मान्छे, अनि अर्को कुरा विश्वकर्मा भन्दै गर्दाखेरि होइन एउटा खालको आफ्नो समुदायमा केही कुराहरू आरोप आयो भनेदेखि मुटुमा छस्स दुख्छ नि त होइन भन्नु त।
र मैले हजुर हजुर हजुर, हो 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 हो, दुख्छ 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 एकदमै।
यदि उनले साँच्चैकै यस्तो गरेको हुन् भन्ने यस्तो कुरा आएको छ, उनी अझसम्म प्रमाण पनि लिएर आएका छैनन्।
अँ अँ
यदि उनी सत्य थिए भनेदेखि त लिएर आउनु पर्ने हो, म वास्तविक पीडित नै हो भन्ने कुरा हुनु पर्थ्यो।
हो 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 हो,
यतिखेरसम्म उनले प्रमाण लिएर नआउनुको पछाडिपट्टि कुनै न कुनै केही न केही छ कि, यो कारणले त भोलि बिहान कलाकारिता क्षेत्रमा जुन खालको विश्वास छ सर्वसाधारणको, यो विश्वास पनि स्खलित हुने भयो।
एकदमै हो
अर्को कुरा वास्तविक पीडितले पनि भोलि बिहान राहत पाउने भएनन् भन्ने खालको एउटा खालको चिन्ता त छ नि, हो किन भन्नुहोस् त?
हो, एकदमै हो हो।
यो विषयले कसरी लिनु भएको छ?
विषय यो अत्यन्तै गम्भीर विषय हो होइन। मैले हिजो अस्ति अरू मिडियामा पनि बोलिसकेको छु यो विषयमा होइन। उनी अब त्यत्रो एउटा लक्का जवान होइन, त्यत्रो एउटा उमेर पनि उमेर
अनि 20-22 वर्षको जे संसार जित्छु भन्ने हिम्मत लिने उमेर हो नि त यो त।
एउटा उमेरको युवाले, अनि अर्को कुरा उनलाई वास्तविक उनी बिरामी थिए भने त साँच्चीकै बिरामी थिए, जुन हामीले उनका जुन भिडियोहरू जुन फोटोहरू हामीले सामाजिक सञ्जालमा यो बाहिर आउनुभन्दा अगाडि जुन देखेका थियौँ, उनी बिरामी भएर यसरी सहयोगहरू लिइरहेछन् भन्ने कुराहरू पनि त सामाजिक सञ्जालमा देखिएको थियो नि त होइन। अब उनीले चाहिँ साँच्चीकै बिरामी थिए र त्यो सहयोग लिएको थिए भने त्यो राम्रो थियो, उपयुक्त थियो होइन। आर्थिक अवस्था कमजोर हुँदै गर्दा र त्यत्रो ठुलो रोग लाग्दै गर्दा र यत्रो चाहिँ सहयोग आएर उनको उपचार हुनु भनेको एउटा राम्रो पक्ष थियो, हो कि होइन? तर आज आएर एकाएक अब त्यो चाहिँ
साबित हुन पुग्ने हो भने त
झुट साबित अब हो भन्ने कुराहरू चाहिँ अब धेरै मिडियाहरूमा आइरहेको छ, देखिरहेका छौँ। यदि साँच्चीकै झुट हो भने यस्तो करतुत चाहिँ गर्नु हुने थिएन।
जिन्दगीको एक चौथाइ पनि सायद उमेर कटाएका छैनन् होइन, लामो छ, सामाजिक प्राणी हो, यो अनुहार लिएर समाजमा कसरी बस्ने, कसरी स्थापित हुने हो हामी?
छैनन्, जिन्दगी लामो छ होइन, जिउनु पर्ने, भोलि त फेरि यही समाजमा जिउनुपर्छ, यही समाजमा बस्नुपर्छ, यही समाजमा हिँड्नुपर्छ।
अनि
उनी त अझ कलाकार हुन्, यही समाजमा गाउनुपर्छ होइन, यही कला के अरे समाजमा नाच्नुपर्छ, यही समय के अरे समाजमा बाँच्नुपर्छ।
अनि ओ
अनि यस्तो ठुलो
गम्भीर आरोप जुन ठगी भने भए त हेर्नुहोस् त।
जुन आरोप ठगी भनेपछि जुन आरोप उनले अहिले खेपिरहेका छन्, यो चाहिँ एकदमै वास्तविक रूपमा चाहिँ यो राम्रो होइन।
अनि
यो कुनै पनि कसैले
उनले त उनी आफू त स्वयं आफू त आफू हो, चर्चित मोडल सञ्चिता शाही, चर्चित गायिका टीका सानुहरू माथि पनि त कालो हिलो छ्याप्न पुग्न पुगे।
हजुर ओहो, अब यो गम्भीरमाथि पनि गम्भीरै विषय छ होइन। यसलाई यसको अघि नै यहाँले भने जस्तै अब यसको एउटा राज्यसम्म पुगेर होइन, एउटा राज्यको एउटा टेबलमा पुगेर या एउटा चाहिँ सम्बन्धित निकायमा पुगेर अनि यसको चाहिँ तपाईँको छानबिन चाहिँ हुन चाहिँ जरुरी छ है।
छिनोफानो भइदिए जरुरी छ नि।
किन भन्दा यो अहिलेसम्म सामाजिक सञ्जालमा देखिएको भरमा यहाँ धेरै बोलिरहेका छौँ हामी, होइन?
हो हो हो,
हिजो सामाजिक सञ्जालमा देखिएकै भरमा सहयोग गर्नुभयो, आज फेरि सामाजिक सञ्जालमा देखिएकै भरमा चाहिँ हजुरको चाहिँ यो कुराहरू हामीहरू बोलिरहेका छौँ।
गर्नुभयो।
यसको सत्य के हो, होइन? यसको तथ्य के हो, यसको प्रमाणहरू के हो भन्ने कुरा त चाहिँ तपाईँको आइसकेको छैन नि त।
सम्बन्धित निकायले त उसको हो,
एउटा सम्बन्धित ठाउँमा पुग्यौँ, सम्बन्धित निकायमा पुग्यौँ भने त यसको चाहिँ त्यसले तथ्य खोज्ला, होइन, सत्य खोज्ला, अनि प्रमाण पनि खोज्ला नि त।
अनि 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 हो हो,
अनि त्यो प्रमाणबाट साबित भइसक्यो भने ए उनी साँच्चीकै बिरामी भएर यो गरेका थिए या यो उनले चाहिँ अब यो पैसाको लागि मात्रै गरेका थिए भन्ने कुरा त पत्ता छानबिन पानी त्यही हुनु नै पर्छ, हुनु नै पर्छ।
छानबिन होला, दुधको दुध पानीको पानी होला। र पनि यत्रोको कुरा एक हप्तासम्म यसरी कुरा उठ्दै गर्दाखेरि सम्बन्धित निकायले त्यतापट्टि ध्यान आकर्षण नगर्नु अलिकति यो पनि होइन अनौठो छ क्या।
यो सम्बन्धित निकायले गर्नु पर्यो, हो हो हो।
कि कसैले उजुरी बाजुरी गरेमा मात्रै
कसैले कि चाहिँ तपाईँको चाहिँ
यो त अपराध हो नि सर, अपराध होइन भने
कसैले चाहिँ तपाईँको कि चाहिँ उहाँको विरुद्धमा चाहिँ तपाईँको उजुरी हालिदिनु पर्यो, होइन? उजुरी हाल्यो भने पो उहाँहरूलाई खोजेर ल्याएर चाहिँ छानबिन गर्ने कुरा हुन्छ,
तपाईँहरू बोलिराख्नु भएको छ यो अपराध हो, राम्रो होइन, यसको छानबिन होस् भनेर त तपाईँहरूले पनि माग गरिराख्नु भएको छ। तपाईँहरूले किन उजुरी गर्नुहुन्न भने?
गर्नुभएको छ। अब हामीले त चाहिँ तपाईँको अब
तपाईँको समुदायमाथि एउटा आरोप आएको हो नि सर, यो त सामान्य कुरा त होइन नि, हो किन भन्नु त?
हो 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 हो।
हो, तपाईँले नै गर्नुपर्छ, यो गर्नुपर्छ भने तपाईँ आफै भन्नुहुन्छ, तपाईँ आफै पछाडि अड्नुहुन्छ।
अब यो अब हामीले चाहिँ उहाँलाई चाहिँ गर्नुभन्दा पनि उहाँलाई चाहिँ उजुरी हाल्नुभन्दा पहिला पनि त उहाँको वास्तविक के हो, होइन, वास्तविक त के हो भन्ने कुरा त थाहा पाउनु,
त्यही वास्तविकता थाहा पाउनलाई त सम्बन्धित निकायसम्म पुग्नु पऱ्यो त हामी।
त्यो भएको हुनाले चाहिँ
किन भन्दाखेरि यो आरोप हो भनेदेखि हामीबाट सही हुँदैन।
हुँदैन,
यदि उनी दोषी नै करार हुन्छन्, दोषी ठहर गर्छ राज्यले भनेदेखि अथवा सम्बन्धित निकायले ठहर गर्छ भने उसलाई हदैसम्मको कारबाहीसम्म पुर्याउनुपर्छ भनेर त तपाईँहरूले आफैले नै उठ्नु पऱ्यो नि सर।
ठहर गर्छन् भनेदेखि।
किन भन्दा तपाईँको समुदायभित्र आएको यो के भन्छ, एउटा कुहिएको आलु भनौँ न, सबै कुहाउँछ भन्छ नि त, हो किन भन्नु त?
हो हो, समुदाय एकदमै हो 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 हो,
त्यत्तिकै त तपाईँको समुदायमाथि एउटा समुदायले सबै त त्यसरी नभनौँ, कहीँ कतैले हेर्ने नजरिया नै छुट्टै छ, त्यो माथि पनि यस्ता आरोपहरू आयो भने त झनै शिर झुकाएर हिँड्नुपर्ने हुन्छ होला नि, होइन र?
नभनौँ, हो, छट्टै छ, हो, हुन्छ, हो हो।
केही सोध्नु भएको छैन तपाईँहरूले यो विषयमा?
यो विषयमा सोच्नुपर्छ, अब चाहिँ सोच्नुपर्छ।
हप्ताभन्दा बढी भइसक्यो यो आरोप आएको त।
हप्ता दिनभन्दा भइसक्यो, यो मिडियामा यति धेरै चाहिँ अब यसको चाहिँ प्रचार प्रसार भइरहेको छ। अब यसलाई कसैले पनि चाहिँ तपाईँको एउटा चाहिँ यो सही हो या यो गलत हो भनेर चाहिँ पत्ता लगाउने, छुट्याउने या होइन भने होइन, यो छुट्याउनेपट्टि कोही लागेको देखिएको छैन।
छुटाउनु पर्यो नि त, हो भने हो, होइन भने होइन। अनि
यहाँले भनेको जस्तै अब यसलाई चाहिँ सही हो या गलत हो भनेर छुट्याउनलाई चाहिँ हामीले केही पहल चाहिँ गर्नुपर्छ,
गर्नुहुन्छ, सम्बन्धित निकायसम्म जानुहुन्छ तपाईँ?
अब जानुपर्ने भयो यो हिसाबले चाहिँ।
आजै जानुहुन्छ?
आजै त गइँदैन होइन, अब आज त अब आजको दिन त लगभग लगभग हजुर हजुर, हो हो
होइन सर, प्रष्ट हुनु पर्यो क्या मान्छे, हो किन भन्नु त? यो तपाईँको समुदायमाथि आएको आरोप हो, लगातार यसको हामीले समाधानतिर लागिएन भने कोही कसैले गलत निर्णय लियो भने जिम्मेवार को हो किन भन्नु त?
हो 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 हो, निभ्दैन, हो हो
यो त मान्छेले ओगलिरहन्छ नि त, एक हप्ता भयो आगो निप्दैन, हो किन भन्नुहोस् त? तपाईँ नै हो, तपाईँको मेरो समुदायमाथि आएको आरोप सही हो अथवा गलत हो, म सम्बन्धित निकायसम्म जान्छु भन्ने कुरा हिम्मत निकाल्नु पर्यो क्या सर, हो किन भन्नु त?
हो हो हो। यो सम्बन्ध
र अर्को कुरा भाइ, एउटा तपाईँ आफैमा विश्वकर्मा कलाकार समाज नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ। अब संस्थाको पदीय हिसाबले हजुर के गर्नुहुन्छ?
हो, यस्ता यस्ता प्रश्नहरू त एकछिन तपाईँमाथि पनि
एउटा मेरै समुदायको व्यक्ति भएको हुनाले यो या चाहिँ आरोप हो या त सत्य हो, होइन? यो दुईटा कुरालाई एउटा भनेर चाहिँ छुट्याउनको लागि त काहीँ न काहीँ त जानु पर्यो नि त, होइन?
जानु पर्यो। देशमा त
यसरी चाहिँ मिडियामै रडाको गरेर त यो चाहिँ
यो समस्याको समाधान त पक्कै होइन।
पक्कै पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा सम्बन्धित निकायसम्म चाहिँ पुग्नुपर्छ, होइन? म चाहिँ तपाईँको विश्वकर्मा कलाकार नेपालको चाहिँ अध्यक्ष पनि के अरे उपाध्यक्ष पनि भएको हिसाबले चाहिँ यसको बारेमा चाहिँ हामी चाहिँ बसेर चाहिँ सम्बन्धित निकायमा जान्छौँ।
उपाध्यक्ष सम्बन्धित निकायमा गएको हामी देख्न पाइयोस्, यो समस्याको समाधान गर्न तपाईँकै पहलबाट भएको देख्न चाहन्छौँ हामी।
ल हो, एकदमै हजुर।
अन्त्यमा छौँ सर, के भन्नुहुन्छ?
होइन, अब भन्नुपर्ने त धेरै कुरा भनि पनि सक्यौँ, होइन? भन्नुपर्ने त अझै पनि धेरै कुराहरू छन्। अब फेरि अर्को कुनै कुनै चरणमा चाहिँ गरौँला, राखौँला। आजलाई चाहिँ यहाँहरूले चाहिँ धेरै कुरा बोल्ने अवसर मौका दिनुभयो, एकदम आभारी छु।
हस्, धन्यवाद सर।
हस्।
ए।